हेलो गाइज, के छ? सबैहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो छुट्टी थियो, मस्त सुत्यो होइन। 9 बजेतिर उठेँ अनि टक्क पारेर 9 बजेतिर उठिसकेपछि यसो न फ्रेस हौँ भनेर उठेँ। उठिसकेपछि यसो शरीर तन्काएँ। शरीर तन्काइसकेपछि एकचोटि आनन्द आयो। आनन्द आइसकेपछि यसो फेरि मोबाइल समाएर बाहिरको भ्यू हेरिदिउँ भनेर रुमबाट बाहिर निस्केँ। पर्दा खोलेँ होइन गाइज। पर्दा खोलिसकेपछि टक्क पारेर बाहिर चाहिँ बबाल भ्यू थियो। अनि बबाल भ्यू हेऱ्यो एकचोटि, टक्क पारेर बसेँ। फेरि बसेँ, यस्तो हेर्छु त बबाल। यसो एकचोटि फेरि सोचेँ के मैले चाहिँ, ल भ्यू पनि बबाल छ, एकचोटि हेरिदिउँ भनेर बिहानको घाम होइन, टक्क पारेर हेरेँ। हेर्दाखेरि मजा आयो। मजा आइसकेपछि यसो फेरि मैले हेरेँ एकचोटि आफै, ओ क्या बबाल भ्यू यार भने। मलाई चाहिँ हल्का अल्छी लागिरहेको थियो, त्यो पनि हेरेँ। हेरिसकेपछि फेरि हेऱ्यो, अब रुममा जानुपर्छ भन्ने भयो। रुममा गइयो। रुममा गइसकेपछि हिजोदेखिको भाँडा माझेको थिएन, फेरि त्यो माझे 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 सफा गरेको छु, राखेको छु, सफा गरेको छु, राखेको छु होइन। किचन पनि लास्ट फोहोर थियो कि फेरि ए त्यो चुल्हालाई पनि घोटेर सफा गरौँ। मलाई चाहिँ फेरि फोहोर भएको मनै पर्दैन के, त्यसैले आफू बसेको रुम फोहोर भएपछि चाहिँ झ्याउ लाग्छ। अनि टक्क पारेर सफा गरेँ, यो पनि क्लियर बनाएँ। क्लियर बनाइसकेपछि यसो न अझै जाँदैन, जति घोटे पनि जान्न यार। फेरि झ्याउ लाग्यो। अनि त्योपछि फेरि भाँडा माडिसकेपछि फेरि ब्रस गरेँ, मन्जन गरेँ होइन। टक्क पारेर फ्रेस गर्दैछु। अनि म चाहिँ टक्क पारेर ब्रस गर्दै सक्यो। ब्रस गरेर सकिसकेपछि मुख पनि त्यहीँ धोइदिएँ। मुख धोइसकेपछि अनि फेरि मुख कुल्ला गर्दैछु। मुख कुल्ला गरिसकेपछि फेरि अब मुखसुख धोएँ एकचोटि, चट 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 पारेर मुखसुख धोएँ। मुखसुख धोइसकेँ। मुखसुख धोइसकेपछि मुखसुख पुछेँ। अनि मुख धोएर पुछेर फेरि पानी खाएँ, चिसो पानी खाएँ। चिसो पानी खाइसकेपछि आनन्द आयो होइन। अब चाहिँ पढ्छु भनेर लागेँ एकचोटि। ए एनफोको मिनिङ हेरिदिउँ भन्ने भयो। एनफोको मिनिङ हेरेँ, लेसन 40सम्म एनफोको मिनिङ हेरेर पढेर सिद्धियो। भइसकेपछि फेरि ए पढ्दै थिएँ पढ्दै थिएँ, फेरि खाना पकाउन पनि झ्याउ लागिरहेको थियो के। एकचोटि फेरि उठेर पढेँ, फेरि अघि पल्टेर पढिरहेको थिएँ, फेरि उठेर पढेँ एकचोटि। बुक चाहिँ दह्रो हानेको नि त मैले होइन। पढ्ने मन लागेको बेला चाहिँ पढिहाल्नुपर्छ, अघि पछि झ्याउ लाग्यो नि। अनि पढेँ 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 पढेँ। अनि पढिसकेपछि फेरि म धेरै पढ्दिनँ, आधी घन्टा मात्रै हो पढ्ने। अनि पढिसकेपछि चाहिँ फेरि ए मलाई खानासाना पकाउनु झ्याउ लागिरहेको थियो। अनि फेरि निस्किन्छु भनेर 7-Elevenतिर निस्केँ। फ्यामिली मार्टतिर निस्किनु अघि पर्स सर्स लाएँ, जुत्ता सुत्ता लाएँ, बेड फेरि तिनिक्क तन्काइदिएँ। अनि फेरि त्योपछि फेरि उता फ्रिजमा कोही थियो, कोही झिकेँ, एक घुट्की खाएँ होइन। एक गुड्की खान लागेको, खानु पनि खाएँ। त्यो खाएको त तितो रहेछ के, मुखको एक्सप्रेसनै बिगारिदियो होइन मेरो चाहिँ। अनि फेरि त्यहीँ राखेँ। ल अब चाहिँ म 7-Eleven गएर निस्किन्छु भन्ने, फ्यामिली 7-Eleven त होइन, लसुनमा गएँ। टक्क पारेर म चाहिँ 4 फ्लोरमा पढ्छु बस्छु होइन। अनि 4 फ्लोरबाट निस्केँ, तल जाँदैछु जाँदैछु जाँदैछु, ए कति तल। अनि टक्क पारेर बाहिर मौसम पनि दामी थियो, बिहान झ्याउ लागिरहेको थियो, टक्क गएको जाँदैछु बाटोमा यता हेर्दै हेर्दै, ए भिडियो बनाउँदै के छ र भन्दै होइन, टक्क हिँड्दै थिएँ म चाहिँ। ए हिँडेँ हिँडेँ हिँडेँ, आफ्नो फेरि थोपडा चाहिँ देखाइहाल्छु कि क्यामेरामा, टक्क पारेर ब्याक गरेर देखाएको। फेरि मेरो रुमको यतापट्टिको यो चाहिँ गार्डन हो। ए जापानमा। अनि यति हिँड्दै थिएँ, गोमी फालेर रहेछ बाटोमा, जापानिजहरूले गोमी फालेर रहेछ। फेरि गोमी फालिसकेको रहेछ। फेरि म चाहिँ लसुन स्टोरमा गएँ। गइसकेपछि के गरौँ के गरौँ भयो। अनि टक्क म चाहिँ अन्डा किन्न गएको थिएँ, अन्डा सन्डा किनेँ होइन। अन्डा किनेँ अनि त्यो बाकेटमा हालेँ। बाकेटमा हालिसकेपछि फेरि यता रामेन किनेँ। रामेन चाहिँ यो सफ्ट, त्यस्तो पिरो सिरो हुन्न। अनि एउटा केरा किनेँ, आएँ। आइसकेपछि फेरि आफ्नो थोप्रा देखाएँ। ल अब गएर चाहिँ मस्त बनाएर खानुपर्छ, खानासाना खाइएको छैन आज भनेर गइयो, लाग्यो खुसी हुँदै टक्क पारेर। ह्यान्डसम देखिया रहेछु कि म चाहिँ फेरि क्यामेरामा त हिरो यो साँच्चीकै नै अब। फेरि पानी तताएँ अनि चारवटा अन्डा उमाल्न हालेँ। चारवटा अन्डा उम्लिँदासम्म चाहिँ अनि म चाहिँ यसो बसेँ एकचोटि।
अघि कोच्याङ कोच्याङ ल्याएको थियो, त्यो खाँदै गरेँ होइन। अन्त फेरि मैले अन्डा सन्डा रेडी हुँदासम्म त्यो माछा रोटी खाएँ। त्यसपछि फेरि यो चाहिँ च्यातेर फालौँ भनेको फाल्दै थिएँ। अनि फेरि त्यसको भित्रको मरमसलाहरू हालेँ। हालिसकेपछि फेरि तातो पानी हालेँ त्यहीँ अघि उम्लेको। अनि अन्डा सन्डा खोसाएँ। अन्डा सन्डा खोसाइसकेपछि त अनि त ए मेरो खानेकुरा पनि रेडी भयो, ल बन्दैछ भन्ने भयो। टक्क पारेर बसेँ, सकिँदैछ। अनि खोसाएर सक्यो। चारवटा अन्डा खोसाउन पनि धेरै टाइम लाग्ने रहेछ। चारवटा अन्डा खोसाएँ। अनि त्योमाथि अर्को त्यो मसला हालेँ। अनि मसला हालिसकेपछि फेरि त्यो अर्को सोया सस हालेँ। सोया सस हालिसकेपछि हाँसीले चलाएँ। चलाइसकेपछि त फेरि अनि अन्डा समाउनु लागेको, हाँसीले समाउनु सकेन, फुटिहाल्यो। फेरि तल लगेँ। भोक लागिरहेको थियो। पहिलो सर्ट खाएको त मा वासाबीले नाक त सिरिङ्ग गराइदियो, आँखाबाट आँसु आउनु मात्रै बाँकी रह्यो होइन। त्योपछि खाएको खाएँ, ए खाछु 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 खाएँ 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 खाएँ, मिठो मिठो छ भन्दै खाएँ। फेरि अहिले भिडियो बनाउँदा बनाउँदै फेरि पानी आयो यार। फेरि खाएँ छु खाएँ छु खाएँ छु खाएँ छु खाएँ खाएँ। अब त्यो मैले कति भनेपछि 3 मिनटमा खाएर सक्छु कि भनेको, टाइम चाहिँ थुप्रै लाग्यो कि 8 मिनट लाग्यो कि यो भिडियो बनाउनु। पछि फास्टमा बनाएर छिटो देखेँ होइन। ल 3 मिनटमा खाएर सक्छु भन्ने च्यालेन्ज आफै राखेको थिएँ, खान सकेन। अनि त्योपछि चाउचाउ खाएर सक्यो, टन्नै भएको थियो। खाएर भ्याइयो होइन। सुप चाहिँ हल्का धेरै चर्को लाग्यो क्या। त्योपछि फेरि चारवटा अन्डा पनि लुइका लुइ लुइका लुइ खाछु खाछु खाछु, एउटा अन्डा एउटा गाँस हो क्या साथी होइन। खाएँ, खाँदै थिएँ। अनि फेरि खाएँ, फेरि खाएँ, अन्डा पनि भ्याइयो। ए मेरो एक्सप्रेसन हेर न, आफै खाँदै आफै नौटङ्की गर्न लाग्छु कि म चाहिँ। पानी खाएँ, आनन्द भयो अ भनिरहेको थिएँ। अनि फेरि त्योपछि फेरि केरा खाएँ। केरा पनि सानो केरा, 100 रुपियाँमा पाइने केरा थियो। अनि टक्क ल्याएर 5वटा केरा चाहिँ दन्काइदिएँ। ल साथी मैले भन्नु होइन, मैले कति खाएँ, एउटा रामेन, 5वटा केरा, 4वटा अन्डा, दन्कादन हानिरहेको छु के फेरि टनक्कै खाएको।
1000 रुपियाँ त सर्लक्कै।
अनि यो चाहिँ लास्ट स्लो मोसनमा बनाइदिएको होइन, खाएको, खाइयो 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 खाइयो। अनि खाएर सकिँदाखेरि मेरो यो चाहिँ आज
ल गाइस, अरू भिडियोमा भेटौँला ल। माया गरिदिनु ल।
मेरो चाहिँ यो चाहिँ आज दिनभरिको मेहनत गाइज।
बाई बाई।
भिडियो चाहिँ यस्तो बन्यो, कस्तो छ यसो भनिदिनु होला है। ल धन्यवाद।